हरेक ठाउँमा राजनीतिकरण हुन्छ भनेर हामीले चाहिँ पहिले नै त्यस्तो किसिमले चाहिँ नसोचिदिनु हुनको लागि म विनम्रतापूर्वक अनुरोध गर्छु। सोचेको कुरालाई नै अन्यथा पनि मान्दिनँ, तर हाम्रो प्रतिबद्धता हो कि हामी सबै आफ्ना ठाउँमा आफ्नो भूमिका निर्वाह गरिराखेका हौँला हामी सबै, तर जो जहाँ जुन भूमिका निर्वाह गर्नको लागि गएको छ उसले त्यही भूमिका निर्वाह गर्नुपर्छ। र अहिले हामी एउटा संवैधानिक आयोगका पदाधिकारी भएका छौँ र म यो आयोगको अध्यक्ष भएको नाताले मैले सम्पूर्ण सञ्चारकर्मी साथीहरूमाझ म के भन्छु भने मैले यो ठाउँमा रहँदासम्म मबाट कुनै पनि राजनैतिक रङ्ग, राजनैतिक प्रभाव र राजनैतिक अनुभूति हुने खालको कुनै पनि कार्य हुने छैन। र यहाँहरूले यदि त्यस्तो कहीँबाट पनि अनुभूति भए झैँ भयो भने यहाँहरूले हामीलाई खबरदारी गर्न सक्नुहुन्छ। निसङ्कोच रूपमा म यहाँहरूसँग यो प्रतिबद्धता जाहेर गर्छु। महिला हिंसाप्रतिका कुनै पनि विषयमा हाम्रो शून्य सहनशीलता हुनेछ र त्यस्ता घटनाहरूलाई हामीले छानबिन गर्ने, अनुसन्धान गर्ने, कारवाहीको सिफारिस गर्ने र कारवाही गराउने क्रममा जो कोही भए पनि त्यहाँ राजनैतिक आग्रह र पूर्वाग्रहका आधारमा कुनै पनि छुट र सम्झौता हुने छैन। यो हाम्रो पहिलो मान्यता। यो हिंसा पीडित जो साथीहरू आउनुभएको छ उहाँहरूलाई हेरेर वास्तवमै यहाँहरूले दिनुभएको सुझाव जस्तै हामीले के महसुस गरेका छौँ भने ती साथीहरूलाई कुनै न कुनै ढङ्गले हामीले आर्थिक उत्पादनको बाटोमा लगाउन सकेनौँ भने उनीहरू हिंसा मुक्त हुँदैन। त्यो कुरा पनि हामीले सोचिरहेका छौँ। त्यसो भएको हुनाले यी सबै कुराहरूलाई मध्यनजर गर्दै हामीले गृहमन्त्रीसँग हामीले कुरा गरेका छौँ कि सामुदायिक प्रहरीलाई हरेक ठाउँमा महिला सेललाई स्ट्रङ बनाउनु पर्यो। कतै ठाउँमा त महिला सेलको चाहिँ महिला प्रमुख पनि छैनन्, कि महिला सेलको प्रमुख महिला छैनन्, भएकाहरू पनि चाहिँ नाम मात्रै, मतलब जेन्डर मात्रै महिला भएर भएन नि, सेन्सिटाइजेसन पनि छैन, ओरिएन्टेसन पनि छैन। अनि सामुदायिक प्रहरीको अवधारणा छ, उनीहरूलाई पनि यो चाहिँ जनचेतनाका कुरासँग चाहिँ समुदायसँग हातेमालो गरेर चाहिँ कसरी पठाउने होइन, त्यो कुरा कसरी हामीले गर्ने, यो कुरामा चाहिँ मन्त्रीज्यू, राष्ट्रिय महिला आयोग र चाहिँ गृह मन्त्रालय मिलेर हामीले केही काम गर्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यसै गरी शिक्षा मन्त्रीज्यूसँग गएर हामीले भेटेर समय लिएर हामीले कुराकानी गरिसकेका छौँ। अहिले यो जुन बालिका र किशोरीमाथि भइरहेको एकदमै जघन्य हिंसा, यौन दुर्व्यवहारका कुराहरू छन्, दिनदिनै जस्तो चाहिँ दुई चारवटा घटनाहरू पत्र पत्रिकामा नै पनि आइरहेका छन्। विद्यालयमै यौन दुर्व्यवहार भएका, विद्यालयमै बलात्कार भएका, घर परिवार आफन्तकै बिचमा बलात्कार भएका, हिंसा भएका घटनाहरू प्रशस्त आएका छन्। यो कुराले हामीलाई एकदम गम्भीर ध्यानाकर्षण गराएको छ।